नेपालमा पहिलो पटक 2015 सालमा आम निर्वाचन भएको थियो, तर 2 वर्षपछि जननिर्वाचित सरकारलाई अपदस्थ गरेर तत्कालीन राजा महेन्द्रले सत्ता हत्याउँदै पञ्चायती व्यवस्था लागू गरियो। दलहरूमाथि प्रतिबन्ध लगाएर पञ्चायती चुनाव गरिए पनि दलहरूको सहभागितामा अर्को आम निर्वाचन 2048 सालमा मात्र सम्भव भयो। त्यस यता 2051 सालको मध्यावधि निर्वाचन हुँदै 2056 सालमा संसदका लागि चुनाव गरिएको थियो भने 2062-63 को जनआन्दोलनपछि मुलुकमा राजनीतिक परिवर्तन भएपछि दुई पटक संविधान सभा र नयाँ संविधान अनुसार 2074 र 2079 मा आवधिक निर्वाचन भइसकेका छन्। निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउनका लागि पर्यवेक्षण गर्ने अन्तर्राष्ट्रिय अभ्यासलाई नेपालमा 2048 को निर्वाचनबाटै विशेष महत्वका साथ लागू गरेको पाइन्छ। निर्वाचन आयोगका अनुसार विक्रम सम्वत 2048 वैशाख 29 गते भएको आम निर्वाचनको पर्यवेक्षण गर्न विभिन्न 20 देशका उच्च स्तरीय पर्यवेक्षक सहभागी भएका थिए। पर्यवेक्षणका लागि अनुमति दिन आवेदन दिने संस्थालाई निर्वाचन आयोगले मान्यता दिएपछि मात्र निर्वाचनमा संलग्न हुन पाउने व्यवस्था छ। पर्यवेक्षण संस्थालाई अनुमति दिने लगायत प्रक्रियाबारे कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी भन्छन्।
तोकेको प्रक्रिया र विधिभित्र उहाँहरू पर्नुहुन्छ र उहाँहरूको पुरानो कुनै त्यस्तो नराम्रो रेकर्ड छैन पर्यवेक्षकको सन्दर्भमा भने र आयोगले उहाँहरूलाई विश्वास गर्यो भनेदेखि उहाँहरू चाहिँ पर्यवेक्षण गर्न लायक हुनुहुन्छ, सक्षम हुनुहुन्छ भनेर आयोगले विश्वास गर्छ र अनुमति प्रदान गर्छ। निर्वाचनको कार्यक्रम हुन्छ नि, मनोनयन पत्र दाखिल गर्नेदेखि मतदान प्रक्रिया सम्पन्न र मतगणना समेत हुन्छ नि, त्यसको निश्चित समयलाई मात्रै हामीले त्यो अनुमति दिने हो। निर्वाचन कार्यक्रम सुरु भइसकेपछि त्यो कार्यक्रम अन्तर्गत उहाँहरूले कुन कुन ठाउँमा कसरी पर्यवेक्षण गर्ने भनेर पहिले निवेदनमा खोल्नुहुन्छ र हामीले अनुमति दिएको ठाउँहरूमा उहाँहरूले पर्यवेक्षण गर्नुहुन्छ। अवधि भन्ने कुरो चाहिँ कस्तो हो भनेदेखि मतदानको प्रक्रिया र निर्वाचन प्रचार प्रसारको सन्दर्भमा राजनीतिक दल, उम्मेद्वार अनि सरकारवाला पक्षहरूले कसरी यो आचार संहिता परिपालन गर्यो गरेन, उहाँहरूको निर्वाचनप्रतिको निष्ठा कतिको छ र अरूप्रति निषेधको राजनीति गर्नु भएको छैन लगायतका विषयहरूमा उहाँहरूले पर्यवेक्षण गर्ने हो। र यो पर्यवेक्षण गर्दाखेरि चाहिँ त्यो पर्यवेक्षण गर्ने संस्था आफैमा सक्षम, इमान्दार, पूर्ण स्वतन्त्र रूपमा पर्यवेक्षण गर्न पाउनुहुन्छ।
नेपालमा 2064 सालको संविधान सभा निर्वाचनमा सबैभन्दा बढी पर्यवेक्षण संस्था सहभागी भएको पाइन्छ। त्यति बेला विभिन्न 28वटा अन्तर्राष्ट्रिय र 148वटा राष्ट्रिय पर्यवेक्षण संस्थाले अनुमति प्राप्त गरेका थिए। त्यस्तै दोस्रो संविधान सभामा 54वटा राष्ट्रिय र 2वटा अन्तर्राष्ट्रिय संस्थालाई आयोगको निर्णय अनुसार पर्यवेक्षण गर्ने अनुमति दिइएको थियो। 2074को आम निर्वाचनमा भने 53 राष्ट्रिय र 4 अन्तर्राष्ट्रिय गरी 57 संस्थाले अनुमति पाएका थिए। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन 2079मा 44 राष्ट्रिय र 4 अन्तर्राष्ट्रिय गरी 48वटा संस्था पर्यवेक्षणमा खटिएका थिए। चुनावी पर्यवेक्षणको व्यवस्थापन, समन्वय, सहजीकरणका लागि आयोगले निर्वाचन पर्यवेक्षण समिति नै गठन गर्दै आएको छ। पर्यवेक्षकहरूले निर्वाचनसँग सरोकार राख्ने पक्षसँग संवाद गर्न पाउने, मतदाताको आवत जावत, निर्वाचन सामग्री ओसार प्रसारदेखि मतदान प्रक्रिया र मतगणनासम्म पर्यवेक्षण गर्न पाउने व्यवस्था गरिएको छ। चुनावी पर्यवेक्षणको महत्वबारे पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले भने,
धेरै फरक हुँदै हुँदैन। नेपालको मैले हामी अझै पनि मेच्योर भएको छैनौँ, डेमोक्रेसी हाम्रो स्टेबल भएको छैन। र निर्वाचनमा पर्यवेक्षक भनेको निष्पक्ष अवलोकनकर्ता मात्र होइन, ऊ चाहिँ इभ्यालुएसनकर्ता हो। इभ्यालुएसन भनेको मूल्याङ्कन गर्ने हो नि, होइन? पर्यवेक्षण गराउने भनेको उनीहरूबाट एप्रुभल लिने मात्र होइन, भइरहेका देखिएका कमी कमजोरीलाई अर्को निर्वाचनमा नहोस् भन्नको लागि उनीहरूले दिएको अथवा राम्रा के कुरा भए र कहीँ अलिकति कमी कमजोरी कहाँ रह्यो त्यो कुरा प्रष्टसँग निर्वाचन आयोगलाई रिपोर्टिङ गर्नुपर्ने त्यो जिम्मेवारी लिएर पर्यवेक्षकहरू जाने चलन छ।
स्वच्छ र निष्पक्ष रूपमा निर्वाचनका लागि पर्यवेक्षण गर्न दिने अभ्यासलाई आगामी फागुन 21 गतेका लागि निर्धारित निर्वाचनमा पनि निरन्तरता दिइँदैछ र यसपटक 27वटा राष्ट्रिय र 4वटा अन्तर्राष्ट्रिय संस्थालाई पर्यवेक्षणका लागि अनुमति प्रदान गरिएको आयोगले जनाएको छ। अनुमति पाएका संस्थाले काम अघि बढाउने गृह कार्य गरिरहेका छन्। आयोगबाट पर्यवेक्षणको स्वीकृति पाएको एक संस्था महिला कानून र विकास मञ्चकी कानूनी सल्लाहकार एवं वरिष्ठ अधिवक्ता मीरा ढुङ्गानाले भनिन्,
हामीले स्वीकृति मात्रै पायौँ, कति खटाउने भनेर हाम्रो मिटिङ हुनै बाँकी छ कि हामीले कहाँ कहाँ कामहरू गरिरहेका छौँ, त्यो कामहरू गरिरहेका जिल्लाहरूमा पठाउँछौँ हामीले। त्यही हाम्रो साथीहरू हुनुहुन्छ, कोअर्डिनेटरहरू हुनुहुन्छ, अनिखेर उहाँहरूलाई ट्रेनिङ दिएर अनिखेर हामी पठाउँछौँ। भोटिङमा महिलालाई कसरी उ गरिएको छ, महिलालाई गर्ने व्यवहारहरू कस्तो खालको हुन्छ भनेर महिला मुखी भएर हामीले पर्यवेक्षण गर्छौँ कि महिलालाई भोटिङ गर्नलाई कतिको सहजता छ भनेर अरूको हकमा पनि हेर्छौँ।
निर्वाचन सम्बन्धी कानूनले कुनै स्वदेशी तथा विदेशी व्यक्ति वा संस्थालाई निर्वाचनसँग सम्बन्धित काम कारवाहीको पर्यवेक्षण गर्न दिन सकिने व्यवस्था गरेको छ। पर्यवेक्षणमा खटिने व्यक्ति वा संस्थाले निर्वाचनको वैधता, स्वतन्त्रता, निष्पक्षता, तटस्थता, समानता लगायतका विषय हेर्नुका साथै निर्वाचनका क्रममा राजनैतिक दलका गतिविधि, आचार संहिताको पालना लगायतको प्रत्यक्ष अवलोकन र मूल्याङ्कन गर्न पाउँछन्। पर्यवेक्षणका लागि कस्ता कस्ता गतिविधि सञ्चालन हुन्छ भन्ने प्रश्नमा राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका अध्यक्ष डाक्टर गोपाल कृष्ण शिवाकोटी भन्छन्,
निर्वाचनको पर्यवेक्षणको सन्दर्भमा निर्वाचन पूर्वका गतिविधिहरूलाई पनि अनुगमन पर्यवेक्षण गर्नुपर्ने हुन्छ। त्यसको निम्ति निर्वाचनसँग सम्बन्धित अन्य सम्पूर्ण निकाय र सरकारहरूसँग गम्भीर रूपमा संवाद पनि गर्नुपर्ने हुन्छ। तर सबभन्दा तयारी भनेको निर्वाचन पूर्वको तयारी गर्नुपर्छ। त्यो सुरक्षासँग सञ्चारसँग गाँसेको छ। अब तालिमदेखि लिएर निर्वाचनमा आम नागरिकहरूको सहभागिताले लोकतन्त्रलाई कसरी सुदृढ बनाउन सक्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो नागरिक शिक्षा, निर्वाचन शिक्षा, निर्वाचन सूचनालाई पनि प्रभाव गर्ने गरेका छौँ र यो पनि प्रक्रिया हामीले सुरु गरेका छौँ। निर्वाचनको माहौल सृजना गर्नको निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय सरकारहरूसँग पनि हामी समन्वय, सहकार्य र सरकारका साथ काम गरिरहेको अवस्था छ अहिले।
निर्वाचनको पर्यवेक्षणमा खटिने संस्था र व्यक्ति आफैले पनि निर्वाचन आयोगले तोकेको आचार संहिता पालना गर्नुपर्दछ। पर्यवेक्षण अनुमति पाएका संस्थाले पर्यवेक्षण कार्य समाप्त भएपछि प्रतिवेदन र खर्च विवरण समेत बुझाउनु पर्दछ। तर त्यस्ता संस्थाले तोकिएको जिम्मेवारीलाई प्रभावकारी कार्यान्वयन नगरेको भन्दै टिप्पणी हुने गरेका छन्। कतिपय सन्दर्भमा पर्यवेक्षक संस्थाको भूमिकामाथि प्रश्न समेत उठ्दै आएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ।